क्या दामी देखिरहेको, जुम गरेर हेर्नुहुन्छ। Hey guys, welcome back to my YouTube channel. अहिले सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ। यता हाम्रो यताको ऊ हेर्नु, आजको मौसम, मौसमले पनि च्यालेन्ज गरेको जस्तो छ गाइज, होइन? हामी अहिले काममा जान्छौँ, अहिले सुतेर उठेर काममा जान्छौँ। फेरि काममा लागिसकेपछि के हुन्छ, यस्तो मौसममा त मस्त सुत्त पाइदिएको मजा आउँथ्यो भन्ने हुन्छ क्या। अहिले जब हामी चाहिँ रुममा हुन्छ नि त, त्यतिखेर निन्द्रा लाग्दैन, त्यतिखेर मरिके निन्द्रा लाग्दैन, मोबाइल चलाउ जति पनि। अनि जतिखेर काममा लागिन्छ नि त्यतिखेर हाई हाई हुन्छ क्या निन्द्राले। त्यस्तो हुन्छ। लोकल यहाँ रहेछन्, my God बे, मौसमले च्यालेन्ज गर्यो, यता पनि लोकल रहेछ। च्यालेन्ज हानिदिने हो के हो कुरा गरेर लोकल के। त्यही हो, पानी परिरहेछ हल्का फुल्का, अहिले पनि भिजाइरहेछ। झुटो पानी यहाँ हेर्न सक्नुहुन्छ, रोड पुरा भिजेर ऊ त्यहाँ घरको त्यहाँमा कस्तो चुहिरह पानी। ए गाडीहरू सुई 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 चलिरहन्, तर त्यस्तो खासै केही असर त पारे होइन, होइन? तल तल साइड निकाल। त्यही हो, आजभोलि त सुनसान छ एरिया, कस्तो छ शान्त दामी देखिरह नि, तर खुल्ला पुरा भित्र बाहिर होइन, मस्त छ मौसम चाहिँ।
अहिले चाहिँ यहाँ आइहाल्यो। यहाँ आइहाल्यो।
त्यही हो, ऊ बादल लागेर देखाउँछु। उही डाँडै देखिरहेन आज त, यति दिन डाँडो देखिन्थ्यो, आज डाँडो देखि। गाइज देख्न सक्नुहुन्छ डाँडो, my God यस्तो दामी देखिरहेछ नि आज।
ठाउँ उभिएर त देखाइदिएर आउनु मरि।
क्या दामी देखिरहेछ, जुम गरेर हेर्नुहुन्छ। ए जुम मस्त देखाइरहेछ, my God भे।
यहाँ कोइला कसरी हाल्यो?
समुद्रले भन्दा पनि यो डाँडोले च्यालेन्ज देखाए जस्तो छ होइन?
घर जाने मन गराउला।
सेम पहाडमा आइकन हाम्रो आफ्ना गाउँको याद आउँछ कि यो देख्यो, यो डाँडो देख्यो भने चाहिँ आफ्ना गाउँको याद आउँछ। टक्क डाँडा र ओल, यता डाँडो उता डाँडो, बिच खोलै खोला पुरा ऊ बगिरहेको हुन्छ क्या, के अरे यो यस्तो धुवाँ बगिरहेको हुन्छ क्या, यस्तो मजा लाग्छ गाइज होइन, दामी छ। चल
गाडी बाबुमा सिका भन्न
के हो खाली छ। सो गइरहेको गाइज है, अहिले चाहिँ हामी पानी परेर यस्तो अँध्यारो, नेपालको भन्दा पनि बढी लाइट जान्छ यहाँ, के कुरा गर्नुहुन्छ, नेपालको भन्दा पनि डबल लाइट जान्छ यता चाहिँ। कहिले लाग्छ थुइया कसा ठाउँ आएको भनेर थुकै थुकिदिने, फेरि यत्रो खात थुकको तराममा लगाइदिने क्या। कहिलेकाहीँ लाग्छ माठो नै कस्तो खच्चड ठाउँ आयो भन्ने जस्तो लाग्छ क्या आफैलाई पनि। ए देख्न सक्नुहुन्छ लाइट गएर पुरा अँध्यारो, यो छ नि जति पनि उज्यालो देखिरहेको ऊ त्यो माथि देखिरहेको चन्द्रमा हो होइन, यी पछाडि देखिरहेको रोहित, हाम्रो पछाडि गाडी आइरहेको नि त, त्यही भएर उतातिर क्यामेरा फर्काइरहेको छु क्या मैले, किनभने झन्डै खाल्डानिर फसिसक्यो, हानिदिन्छन् के गाडीले, गाडीले हानिदिन्छन्। त्यही भएर चाहिँ यति आफ्नो केयर यति गर्नुपर्छ नि यो ठाउँमा, यो यहाँ चाहिँ आफूले हल्का पनि जोगिएर हिँडेन भने ठोकिदिन्छन् सिधै, मतलब राख्दैनन् कि योलाई। यहाँको मान्छेलाई एक हामी बोल्न पाइन्न, एक कुरा के छ भने यहाँको मान्छेहरूलाई हामीले थर्काउन पाइन्न, रिसाउन पाइन्न, फेरि हामीलाई कारबाही हुन्छ कि त्यो यहाँको मान्छेहरूसँग ठुलो स्वरले बोल्यो भने चाहिँ कारबाही चाहिँ हामीलाई हुन्छ। हो त्यस्तो चाहिँ हाम्रो नेपालमा पनि ल्याइदिएको भए होइन हल्का हुन्थ्यो होला प्रगति नेपालमा पनि। भ्रष्टाचारीहरूले भरिएको देश हो नेपाल। के हो भएन अझै पनि
यतिकै हेर्न ल।
ओ तिमी छन् कि नै, त्यही हो। ए त्यहाँदेखि यस्तो अँध्यारो रात छ, जहाँ जहाँ यो लाइट बलिरहेको त्यो जेनेरेटर हो कि त्यो हाम्रो भन्छ नि सोलर हो, त्यस्तै यहाँ जेनेरेटर राखेर चलाउँछन्। गाह्रो छ सबैलाई यहाँ हल्का हुने खाने वाला, हुने खाने भन्छु होइन, तर नहुने खाने त कोही हुँदैन यहाँ, सबै हुने खाने नै हुन्छन् सबै। मतलब यहाँ यो ठाउँमा घर चाहिँ पक्की धेरै जसोको 100मा 40%को पनि हुँदैन होइन, हुँदैन। त्यही पनि यहाँ अब उड्दिने घरसर उड्दिने सुनामी आउने डर हुन्छ नि त, त्यसैले घर चाहिँ ठुलो बनाउँदैनन् नि। एउटा घर छ यहाँनिर, धेरै घर चाहिँ ठुलो बनाउँदैनन्, कहिलेकाहीँ कोही कोही घर बनालान्, त्यही हो। यहाँ सुनामी आउने डर, अगाडि देखाउ त, अगाडि जाऊ त लाइट बालेर। यहाँ अगाडि टङ्ग हानिदियो सर्पले, गाह्रो हुन्छ यहाँ, भरै छैन। यी कस्तो अँध्यारो बाटो छ, अब के कुरा गरौँ। ऊ त्यो देखिरह नि लाइट कहाँ हो, त्यो जङ्गलभन्दा पनि भित्र हाम्रो रुम। त्यो गाइज है। अब चाहिँ मैले नेपालीमा बोलेँ, भ्लग बनाएँ, टाउको दुखाएँ, दिनभरि त बोल्दैन ल मान ठिक छ। यत्रो काम गरेर पनि होइन, टाइम मिलाएर रोज बोलिरहेको हुन्छु होइन, दिइरहेको हुन्छु रोज हल्का फुल्का भए पनि। तर कसले मनै पराउँदैनन् भ्लग, कसले हेर्नै चाहँदैन, किनभने हुन पनि त्यस्तै हुन्छ भनौँ न, अल्छी लाग्दो भ्लग हुन्छ। अब टाइमै त्यस्तै छ, अल्छी लाग्ने हुने। अब होटल गएर चलाउनु पाइन्न, बनाउनु पाइन्न, आउँदाखेरि हो जाँदाखेरि त्यति बनाउनु मिल्छ गाइज है। त्यो कारणले चाहिँ धेरै बनाउनु मिलिरहेको छैन। अब चाहिँ हामी बनाउँछौँ। त्यहाँ कुकुर भेटिन्छ अहिले, कुकुर है हाम्रो कहाँको, त्यही हो, कुकुर भेटिएन आज, कहाँ बसिया छ। जान लाग्यो गाइज, यस्तो अँध्यारो छ। आज चाहिँ भ्लग म यतै इन्ड गरिदिन्छु, अरू कुरा चाहिँ भोलि गरौँला। आज चाहिँ धेरै बोल्न सकिन्न, यहाँ माथि हल्का चिप्लो चिप्लो हुन्छ, लोटिने डर हुन्छ। यति भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। Okay, bye.